माथि कि तल?
माथि माथि।
माथि। अँ उहाँनिर होइन, त्यहीँनिर हो।
हजुर।
आम्मामा चेन्ज छैन? कति काटौँ भन त, तिमी जति भन्छौ त्यति काटिदिन्छु ल भन।
हो, 200 रुपियाँ होला नि।
अँ 200मा कहाँ हुन्छ?
किन आउने हौ?
लौ
अहिले एक हात निकाल्छ यहाँबाट।
कति कति छ यहाँबाट?
नजिक छ, म जान्छु।
जान सक्नुहुन्छ? ए ल ल, त्यसो भए जानु नि त, पानी नपर्दा चाहिँ पुऱ्याइदिन्थेँ है। ल विचारै गरिनँ यार, हतार हतारमा निस्किहालेँ, ग्लोभ्स ल्याउनै बिर्सेछु यार, घाम त लागेको छ। होस् अब डढे नि डढोस्, अरू कालो रेलको धुवाले, म कालो काठमाडौँको घामले, पन्जा नलाउनाले भन्ने हिँड्ने अब। अनि गाइस के छ खबर? गुड मर्निङ, के छ समाचार? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै। फोन आइसक्यो उहाँ सुशीलजीको, अब म पुग्न लागिसकेँ। फोन आएको आइछ, एकपल्ट उता बसेर रिसिभ गरौँ होइन, त्यसपछि निस्क्यौँला ल। यहाँनिर बसेको रहेछु, अनि कसरी देखिन्छ त? लोकेसन उता अगाडि छ अघिनको। अनि बस पार्क जानु पर्ने होइन भाइ? ल जाउँ। बस्यो ब्रदर? ए ल भयो, मजाले बस न। भएन घर जान्ला ब्रदर? कता घर? पश्चिम हो? ए अहिले गएर कति बजी पुगिन्छ भोलि? 12 बजे? ए ल ठिक छ। कति बजेको हो बस चाहिँ? 4 बजे? ए पुगिन्छ मजाले टाइममा। खोला त निकै उर्लेर आइरहेछ त, माथि पानी परे जस्तो छ होइन? खोला हेर न कति ठुलो भएर आएको यार। हे ल ठिक छ, यहाँ पनि कति बेला पर्छ, पर्न चाहिँ पर्छ। आकाश त पुरै खुल्या छ खुल्न त, के भएर यति लामो जामो यहाँ? आमामामा। जय हनुमान, जय बजरङ्गबली। आज मेरो राशिफलमा नि भनिरहेको थियो कि हनुमानको नाम लिएर चाहिँ घरबाट निस्किनु भनेर, ठ्याक्कै हनुमान स्थान आइयो ल, दर्शन गर्न पाइयो हनुमानको। यता ट्राफिक दाइ पनि दर्शन गर्नुहोस् हजुरहरू। 4 बजे बस पार्कबाट चाहिँ छुट्ने होइन?
हजुर।
4 बजे बस पार्कबाट छुट्ने गाडी हो, पुगिहालिन्छ। अब यता पछाडिपट्टि यो पेट्रोल पम्पतिर म लगेर छोडिदिन्छु नि, त्यहाँ नजिक पर्छ तिमीलाई। ठ्याक्क तिम्रो यहीँबाट लाग्छ होइन पेट्रोल पम्पबाटै? यहीँबाट लाग्छ होइन? त्यही त सजिलो हुन्छ कि यताबाट घुमेर आउनुभन्दा यहाँबाट नजिक भयो।
हो ताई।
हस् धन्यवाद भाइ, शुभयात्रा,
बाहिरको लागि अहिले।
राम्रोसँग जाउँ। अब एकछिनमा तानातान गर्छन् एकछिन यहाँ पूर्व र पश्चिम भन्दा भन्दै एकछिन झेल, म पनि अब एकछिन घाममा झेल्छु। यहाँ त माइकै बन्द भएर रहेछ गाइज यार। हेत्तेरी बाटोमा के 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 बोलिरहेको थिएँ, भिडियो कहाँ कहाँ क्याप्चर गरेँ, अब आवाजै नआउने भयो यार। म बस पार्कमा भाइलाई छोडेर म चाहिँ यता आइसकेँ हल्का यता, किनभने चाहिँ बस पार्क एरियामा चाहिँ अलिकति यो नेट अलिक विक हुन्छ अरे, त्यहाँ चाहिँ चल्दैन राम्रोसँग, त्यो हुनाले अब किन कहाँ जानुपर्ने हो र?
स्वयम्भू।
हजुर स्वयम्भू?
स्वयम्भू।
ए बस्नु नि त, स्वयम्भू त हेर्नुपर्छ
कति हो? ला भ्लग बना हो।
हो। किन र?
अहिले मलाई देख्यो बाइकबाट झरे।
कहाँनिर?
यहीँ।
अह
ए होइन, यहाँ देख्यो भने यहाँ चाहिँ।
ए नै देखेन, किन र? के हुन्छ र देख्यो भने?
अनि तपाईँले हाल्ला नि त।
अँ हाल्न मिल्दैन? कति रुपियाँ दिनुहुन्छ?
त्यहाँ हेर्नु भएन।
अँ 150 रुपियाँ दिनु ल, बस्नु
ल दिन्छ नहाल्नु ल।
ल। बस्नुभयो?
किन नहाल्ने?
नहाल्छ
के हुन्छ? आइया केही हुँदैन, नराम्रो केही गरेको भए पो नहाल्ने त, राम्रोसँग बोलेको त हाल्न पाइहाल्यो नि होइन?
होइन, म अघि त्यो स्कुटीबाट झरेको देखेको र भने।
ए स्कुटीबाट झरेको देखे छैन, झरेर बसिसक्यो मात्रै देखिया छ, ठिक छ?
ए यहाँ बसेको देखेको।
अँ किन स्कुटीवाला मान्छे को हो र? नदेखाउने मिल्नेवाला हो? आया ल ल ल, त्यो स्कुटीवाला मान्छेको म यस्तो अनुहारमा उ गरिदिन्छु। स्विमिङ पुल बजार, थरी थरीको किसिम किसिमको स्विमिङ पुलहरू पाइन्छ यहाँ। घाम पानी हावा हुन्डरी केहीले डिस्टर्ब गर्दैन यिनीहरूलाई। व्यापार मस्त गरेर आएर रहेछ नि, कहाँबाट चाहिँ बनाएर ल्याउँछ यिनीहरू यार। रोडमै सुत्छ भने यिनीहरू, रोडमै जन्मिने, रोडमै सुत्ने, रोडमै हुर्किने, रोडमै व्यापार, कसैलाई ट्याक्स पनि तिर्नु परेन, भाडा पनि तिर्नु परेन, मस्ती। पछाडिबाट हानिदिन्छ नि त बहिनी, जहाँ पायो त्यहाँ रोक्यो भने, रोकिने ठाउँमा रोक्नु पऱ्यो नि त। ओहो के हो यहाँ त महोत्सव लागिरहेको रहेछ, कस्तो आँखा टल्केको घामले। एट धेरै टाढा रहेछ, देऊ न 1 लाख। चेन्ज छैन? कति काटौँ भन त, तिमी जति भन्छौ त्यति काटिदिन्छु ल भन।
हो 200 रुपियाँ होला नि।
अँ 200मा कहाँ हुन्छ?
किन आउने हौ?
लौ
अहिले एक हानिदिन्छ
एक एक हानिदिन्छु रे बहिनीले, हेत्तेरिका, एक नहान बरु 1.5 हान 2 हान होइन, एक चाहिँ नहान।
200मा आउँछ अहिले।
लौ मलाई पनि घाटा लाग्छ कि, ल 250 राख न, लाग्छ कि बहिनी?
कस्तो लारेको नचाहिने कुरा दिनु है।
हो के लाग्छ भनेको हो भने। धन्यवाद बहिनी, राम्रोसँग जाऊ है।
200 रुपियाँ होला नि।
होइन के यति उतापट्टि मात्रै भइदियो चाहिँ त्यति, मैले त्यता त 150मा ल्याइदिएको थिएँ नि तिमीलाई।
हामी सधैँ अहिले त्यति मागिरहन्छ अहिले
यति राम्रो मान्छे कहाँ रिसाउनु पाइन्छ हेत्तेरी।
नाटकै।
ल राइड कम्प्लिट। नाटकै बेसी रे बहिनीले मलाई के भनेको होला, छ्या। लागेको पैसा त लिनु परिहाल्यो नि होइन। अलिक चिसो ठाउँमा गएर बस्नु पऱ्यो यार, कुटिदिन्छु पो भन्छ त हौ मान्छेहरू त, के भएको सबै डनै डन मात्रै छ यहाँ। बस्नु, ओ बस्नुभयो? ए ल 9.5 किलोमिटर टाढा। ए टाइम चाहिँ 29 मिनट देखाइरहेछ, तर एक्ज्याक्ट टाइममा चाहिँ पुगिँदैन किनभने चाहिँ जाम साम यताउता। अरे भैया कस्तो खालको बसाइ हो रे, नम्बर प्लेट त पुरै छेक्या छ त अनि। कुर्ताले पुरै नम्बर प्लेट नै छोप्दै रहेछ, थाहा छैन होला। होस् अब यस्तै हो। के के देख्न पाइन्छ, के के देख्न पाइन्छ, बाटोमा हिँड्नु मात्र पर्छ। त्यो पेट्रोल हालिदिउँ यार पहिला, ढुक्क हुन्छ। पानी पनि पो पर्न लाग्यो जस्तो भयो त, तप तप भइरह त। छैन नि, रोकिन रोकिन, उता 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 रोकिन। ए एक्कासी कत्रो ठुलो पानी परेको यहाँ, आमामामामाम सेट। अँ हुन्छ रोकिहाल्छ, यो धेरै बेर पर्दैन। अँ जानु जानु। ओएमजी हेर्दा हेर्दै यति ठुलो क्या। ए मोबाइलै सिस्टम होला भन्ने डर। ओइ कत्रो ठुलो पर्यो यार, आमामा।
भने त त्यस्तो अघिको आन्टीको छाता नि
हजुर
परेर रोकिसके जस्तो लाग्यो।
अँ यताबाट सर्दै गएको छ, अब यता यता जान्छ। पानी त रोकिसकेको थियो, ट्याक्सीमा जान्छु भन्नुभयो, ठिकै छ। हजुर जानुपर्ने त टाढै थियो दाइ, काभ्रेस्थली। अँ ठिकै भयो।
ओहो राइड कम्प्लिट। ल अफ भयो नि त यार, पानी रोकियो भनेर साला राइड एक्सेप्ट गरिहालेँ, फेरि पानी त दर्कियो यार, तनाव भयो त यार। जानुपर्ने नि यति टाढा छ, 340 को छ। अब यो क्यान्सल भयो भने इनड्राइभले मेरो यस्तरी पैसा हानिदिन्छ। धेरै टाढा त छैन, 280 मिटर मात्रै हो होइन। ओहो थत्तेरिका, अब जानु त परिहाल्यो नि, यस्तो पानी पर्यो हत्तेरिका, कसरी जानु यार। लाग्यो लाग्यो, पानी पर्यो भनेर कहाँ भयो त, जानु त पर्यो नि। आमामामा पानी त वाइल्डै पऱ्यो यता त, पानी रोकि। ओहो हो, रेनकोट छैन, छैन, एकछिन बसौँ, पानी रोकेपछि जाउँला भन्नुपर्छ। के गर्नु अब, यस्तै छ। अनि छैन छैन, यतातिर त पानी छैन। देखिसके हजुर नै हो जस्तो लाग्यो। चागु नारायण होइन?
होइन होइन।
कहाँको को हो त यार? शङ्करापुरा होइन?
हजुर अँ मै हो।
मै हो के? के अरे एकैछिन रोकिन्ला, पानी रोकेपछि निस्क्यौँला। हतार छ र?
हतार भएर नि
हो, कताबाट जानु त त्यसो? पानी त छैन अगाडि, यहीँ मात्रै हो हुन चाहिँ।
कताबाट जाने?
यतैबाट जाने हो? जाने त बिस्तारै बिस्तारै। ल आउनु जाउँ। ल यति भएपछि ढुक्क बस्नु। बस्नु बस्नु। यस्तो यो खोलै बगाएको छ अनि आमामामा, ओए हामीलाई नि बगाउला फेरि। हत्तेरिका। ओहो हो, यतै रोक्नु पर्यो यार। तनाव भयो त। सेट, अब 10 मिनटमा रोकिने हो कि नै, फेरि रोकिला जस्तो छाडकाड त छैन। आमा रोक्यो भने रोक्यो, नत्र हजुर अर्कोमा जानु होला, हुँदैन
अघि नै त्यही पानी परेर चेन्ज गरे हो।
हो र? सबै त्यस्तै, अब पानी छ यस्तो अनि। ओहो छ्या, पुरै भिजेछ म त यार, निचार्छु। आम्मा ल हेर, सेटमा कडक हेट, बिरामी हुन्छ यस्तोमा त। औ आजको कामै रोकिने हिँड्ने रोकिने हिँड्ने मात्रै भयो। हुन्छ हुन्छ बस्नु। ओइ ला लाग्यो क्या हो? ल अब एडजस्ट गर्नुपर्छ, के गर्नु, यस्तै हो जिन्दगीमा, कहिले घाम कहिले पानी। अलिअलि कम त भयो है अहिले। ल जे होस्, यत्तिको मात्र चलाउन सकिहालिन्छ, खासै फरक पर्दैन। त्यो ब्यागको त्यो खुले जस्तो लाग्यो कि स्टाइल नै त्यस्तै हो, खुलेकै हो क्या? ए होइन, चैन सेन लगाउनु भएको रहेछ। ल ठिक छ, नत्र त भनिदिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ मैले। यस दिदीहरूले के गर्दै हुनुहुन्छ यहाँ? ए ल लेन छुट्याइराख्नु भएको रहेछ। भर्खर भर्खर बने जस्तो छ यो बाटो, तर बवाल दामी यार, बवाल ठुलो पनि। यस आहा मजा आयो नि त यो बाटो देखेर चाहिँ मजा लाग्यो। ल आएको वर्थ it. तर अब जङ्गल आयो फेरि। ए यस्तो गाउँबाट को जाला मान्छे यार, म त बर्बाद भयो त। त्यही माथि पानी नि पर्न लाग्छ ओए, अनि बर्बाद हुने भयो त।
पानी पानी पर्न सक्छ।
उ त परिसके जस्तो छ। मेरी माथि कि तल?
माथि माथि माथि।
माथि। उहाँनिर होइन, त्यहीँनिर हो।
हजुर
आमामा थेत्तेरिका, यहाँ पानी पऱ्यो भने त रोकिँदैन होइन?
त्यही हो यहाँ।
अनि यस्तो भएर त पुरै माथि आग बादल पुरै सिधै हो कि तल हो? ए जी उता हेर त कस्तो बवाल देखेको। आमामामा वाउ,
घरमा बसेर पनि आउनु पाएन।
पानी नपर्नु पर्ने के भगवान, कस्तो बवाल भयो मौसम त यार। आहा, तिमीलाई त मस्ती हुने भयो त अब, तिमीलाई त मस्ती हुने भयो भने टक्क घरमा बस्यो। ओहो, यतातिर चाहिँ छैन, ठ्याक्कै यहीँनिर मात्रै छ क्या पानी। अँ ठाउँ त दामी छ होइन, तर अलि समय चाहिँ त्यस्तै भयो के होइन, पानी पनि पर्यो, रात पनि पर्यो। यो फुल कस्तो दामी देखिएको यार। ओए ल पुरै अन्धकार भयो त हो। सेट, कस्तो दामी देखिएको झन्डाले यार। आहा, ए उता तलतिर पनि रहेछ नि त, चारैतिर रहेछ झन्डा यी झन्डा। ओ अझ अफरोड पनि हो।
धेरै छैन
तेरिका यार।
यहाँबाट
कति कति छ यहाँबाट
ए नजिकै हो, म जान्छु।
जान सक्नुहुन्छ?
हजुर
ए ल ल, त्यसो भए जानु नि त, पानी नपर्दा चाहिँ पुऱ्याइदिन्थेँ है।
हुन्छ, केही छैन
आ घाँटी टाउको टाउको सब दुख्यो। आम्मामा, म त कहीँ केही हेर्दिनँ। खोइ मोबाइल दिनु त। एट मोबाइल सिधै चेन्ज भने।
होला नि है।
आमामा कत्रो पैसा हो।
मसँग छैन कि। ए माथि माथि झन् कति राम्रो घुम्ने ठाउँहरू छ यता।
कता माथि? अब अहिले केही नसुन्ने त्यस्तो। यी सेवाहरू फोन पेहरू केही छ
मेरो लगआउट भएछ कि फेरि।
हो र? मसँग के अरे 50 रुपिस पुग्दैन नि त फेरि।
हुन्छ,
मलाई टिप्स। ल हस्, धन्यवाद।
राम्रोसँग जानु।
ल ल हस् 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 हस्।
बाई बाई।
नाम चाहिँ के तिम्रो?
मेरो चाहिँ सँग हो।
सेसङ। ए ल हस्, ल सेसङ बहिनीलाई छोडियो अनि लागियो अब यहाँतिर। ओहो छोड्नु त छोडियो यार, मान्छेहरू गइरहनु, अँध्यारो छ, खासै केही नहोला। उताबाट पनि गाडी आइरह हो नि त। ल ठिक छ। है तेरिका कहाँ आइयो आइयो नि त यार गाइज यार, हेर्नु त यो। ओहो कहाँ साफोतिर हो? ए ल ल एकछिन बस्दै गर्नु ल, म अलिकति टाढा छु ल। ए ल ल हुन्छ ल। ल चाँडो त चाँडै हो नि ब्रदर, मलाई पनि चाँडै गर्न मन छ नि, अब के गर्नु यस्तै छ। ल ल गाइज लाग्यो। अरूभन्दा नि रमाइलो कुरो भनेको पछाडि चाहिँ फर्किनु परेन गाइज, जस अगाडितिरै हुनुहुँदो रहेछ, उतैतिर जानुपर्ने हो, खासै फरक परेन। हेर्नु त यो कहाँ हो यस्तो यो गल्ली गल्ली। यताको गल्ली त अलिक डर लाग्छ के भने म्यापमा त्यो के अरे ऊ भइसक्यो हुँदैन, खाल्टाखुल्टी के के हो। उता भ्यालीतिरको गल्ली त खासै फरक पर्दैन होइन, गुगल म्यापले लगिहाल्छ। अब यो गाउँतिरको गल्लीहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ के। ल भयो, अब जाने कता त, अब बाटै छैन, सिधा देखाइरहेछ। अब यतै त होला नि यार। तेरिका ल भाइ पुरा बिदा, अब बिदाबारी भएर अब त पल्टनै हिँडेकै हो क्या।
ए होइन, एकछिन ल दाइ, म यो हुडी लगाउनै बिर्सेँ।
ए लगाउ लगाउ, 17 किलोमिटर रहेछ यहाँबाट यार। ओहो हजुर, म त यता माथि साँखुतिर थिएँ। अझै माथिबाट।
बेम्बो कटेज भने के भनेर आज
अँ त्यतैतिर थिएँ क्या हो, थाहा नि भएन, म्याप हेरेर हिँडिदिएको। धन्न पानी चाहिँ परेको छैन अहिलेसम्म।
नपर्ला कि?
अँ रेनकोट त छैन नि, उतातिर त थिएन पानी। बस गइन्छ अब, बस्यो। ल तिम्रो घर हो भाइ यो?
हजुर, घर होइन, काम गर्ने ठाउँ।
तिम्रो घर हो यो? ए।
काम गर्नु।
यहीँको ठाउँ हो यो।
ए के काम हो यो?
यो च्याउ च्याउ बनाउने।
च्याउ? ए ल ठिक छ। अहिले कहाँ जानु लाग्यो त अनि?
अब चाहिँ रुममा।
रुममा?
आज घरमा बोलाएको थियो अनि।
ए अनि उहाँदेखि यहाँ काम गर्न आउँछौ?
होइन, खाने बस्ने यहीँ हो। आज चाहिँ घरमा बोलाएको थियो अनि।
ए ल मस्ती रहेछ त भाइ यार, हामीलाई छैन काम। के गर्नुपर्छ भाइ?
यहाँ त्यही बाहिरको काम पराल भिजाउने।
ए कता यताबाट हो?
यतैबाट हो।
ए ल ठिक छ ठिक छ। कस्तो सबैभन्दा महँगो च्याउ भनेको कुन छ?
सबैभन्दा महँगो त यसमा चाहिँ छैन, अरू अरू ठाउँमा चाहिँ हुन्छ अलिक सस्तिलो।
ए ल ठिक छ। केरा देऊ न केरा। भयो भयो भयो, मजाक गरेको। 140 रुपियाँ। अब अगाडि 140 चाहिँ भन्दा चाहिँ एउटा माको एउटा चाहिँ देऊ न खाम भनेको, 140 रे अझ।
40।
महँगो रहेछ महँगो। टाटा बाई बाई। एउटाको 100। ल तिमी नै खाऊ माकडक छ। तेरिका टाढा त छैन, 3 किलोमिटर। तिमीलाई यहाँबाट बाटो देखेछौ भाइ?
यहाँबाट
जडीबुटी हो र?
देखाएको मैले।
यस्तो गर नि त, लौ यो मोबाइल समात त, लौ लौ समात न।
यताबाट।
ए त्यहाँ हेर ल म्याप। ओहो अब अगाडि गएर रोकिनुपर्छ जस्तो छ यार, ठुलो पऱ्यो पानी त। ए त्यो जाममा बस्नुभन्दा एकछिन बरु यतै बसौँ।
हुन्छ दाइ।
सब मान्छे रोकियो कि पानीले।
धरौँ पऱ्यो पानी।